एकछिन नबोल्नु न, एकछिन नबोल्नु न। मसलाको लाइन चाहिँ बसिराख्नु है, ढुङ्गाको लाइन मात्रै खाजा खान आउनु, ढुङ्गाको लाइन चाहिँ खाजा खान आउनु। ल खाजा खान आउनु, ढुङ्गाको लाइन प्लिज।
अरे योगी भाइ नमस्कार, केही सोध्नु छ भने सोधिहाल्नु।
ल नमस्कार, के छ दाजु अहिले तपाईँ पनि?
यो हामी स्टोन गर्नु आएको हो होइन, स्टोन क्या, स्टोन गरेर के बन्छ यो यहाँ स्टोन गर्नु हल्का आज बिहान।
हजुर आमामा, हजुर नसोचेको जनता।
तपाईँको युट्युबमा च्यानलमा चाहिँ एकदम लाइक गरिदिएको छ कि, तपाईँको युट्युब च्यानलमा एकदम लाइक गरिदिएको छु कि मैले।
हजुर मन परेर कि मन नपरेर?
मन परेर नि, मन नपरे चाहिँ लाइक कसले गरिदिन्छ?
गाउँघरै रित्तै।
गाउँघर सबै रित्तै छ।
ओहो, महिला जति चाहिँ हुनुहुँदो रहेछ नि प्रायः जसो।
पुरुष जति त काम गर्नु त जानु पर्यो।
पर त्यो घरै रित्तो बनाएर चाबी लगाएर पो आउनु भएको रहेछ तपाईँहरू होइन?
हजुर, अब घरमा कोही नभएपछि गर्नै पर्यो, आउनै पर्यो होइन, सघाउनै पर्यो।
पर
आफ्नो गाउँ बनाउन विकास केही हुन्छ भने आफूले पनि त होइन पहल गर्नै पर्यो।
पर हो। आज कति लगभग सहभागी हुनुहुन्छ यहाँको स्थानीयवासीहरू? 70-80 जना बढी छ।
बढी नै छ, बढी नै छ।
त्यही सेवा हो। आज चाहिँ यसो मासु पनि आज चाहिँ दिने होइन। अनि
अहिले यो मेसिनहरू धमाधम आउन थालेछ होइन समीर सर?
यो अहिले साबुनको पनि आइसकेको छ होइन।
हजुर
अब बेसार चाहिँ अब सञ्चालन सुरु हुन लागेको छ।
हजुर
हामीले खरिद प्रक्रिया खरिद पनि गरिसकेका छौँ, 500 केजी स्टक पनि राखिसकेका छौँ। अब हामीले अन्तिम अन्तिम चरण छ अहिले। अब अलिकति कागजी कामहरू अलिकति थोरै अब हाम्रो नेपाल सरकारको नियम कानुनले चाहिँ नि चलाउने भन्ने चाहिँ अलिकति तपाईँको त्यो जुन छ नि धरान उपमहानगरपालिकाले नै स्वामित्व पुरै गरेर चाहिँ गर्ने भनेको अलिकति मिलेको छैन, सहकार्यमा मिल्ने भएको छ त्यस्तै।
हो। जस्तो मेयर साहबले एकचोटि स्ट्याटस पनि लेख्नु भएको थियो, म आफै बरु उद्योग सञ्चालन गर्छु, अलिकति के के मुद्दा मामिला आइरहन्छ भन्ने जस्तो पनि गर्दै हुनुहुन्थ्यो। खासमा के हो यो चाहिँ? खासमा विषय
त्यो यस्तो भयो क्या, यो के दर्ता गर्नु नमिल्ने, चेक जाँच गर्नु के नमिल्ने त्यस्तो रहेछ क्या प्रक्रियाहरू क्या, त्यो नेपालको कानुनै नभएको के।
त्यो उद्योग चाहिँ सञ्चालन गर्न नमिल्ने।
त्यो चाहिँ नमिल्ने छ। त्यही भएर हामीले समिति उपभोक्ता समितिबाट चाहिँ अनि त्यहाँबाट नगरपालिकासँग सहकार्य गरेर नगरपालिकाको प्रवर्धन नगरपालिकाकै उयोबाट चाहिँ हामीले एउटा त्यो सञ्चालन गर्ने सोच बनाएको छौँ। अनि उपभोक्ता समितिबाट पनि केही तपाईँको चाहिँ नि यो गर्ने सहयोग गर्ने होइन, त्यो दुइटै काम गरेर गरिरहेको छ।
जस्तो यो बेसार र यो अहिले साबुन उद्योगले कति उत्पादन क्षमता राख्छ सर यो अहिले त जुन जोडिएको छ नि?
अब अहिले बेसारको चाहिँ म भन्छु होइन, साबुनको चाहिँ अहिले अब यकिन गरिसकेको छैन।
हजुर छैन
बेसारले चाहिँ हाम्रो राम्रै इन्कम हुन्छ, के राम्रै उत्पादन गर्छ भन्ने लागेको छ। अब धेरै पनि नगरौँ, दिनमा हामीले 100-150 केजी 200 केजीको स्केलमा मात्रै पनि प्रोसेसिङ गर्दै हामीले गर्दै गयो भने अब धेरै राम्रो हुन्छ। सबभन्दा ठुलो राम्रो कुरो चाहिँ मैले के देखेँ भने कृषक दाजुभाइहरू धेरै खुसी हुनुहुन्छ हेर्नु उहाँको, हामीले यानि कि आउने दिनमा चाहिँ हामीलाई सहज हुने भयो, हामीलाई चाहिँ राम्रो हुने भयो भन्ने उहाँहरूको एउटा त्यो धेरै राम्रो छ क्या।
उहाँको।
अब उहाँहरूको डिमान्ड पनि छ दुई चारवटा। अब हामीले यो बेसार खन्ने चाहिँ मेसिनहरूको केही प्रबन्ध भन्नुभएको छ। मैले उहाँ वीरगन्ज कृषि औजार कारखानामा त्यो विषयमा चाहिँ अध्ययन अनुसन्धान गर्नुहोस् भनेर चाहिँ मैले उहाँहरूलाई जानकारी पनि गराएको छु।
ए भनेपछि अब चाँडै यो सुचारू हुन्छ कि के छ बेसारको चाहिँ के छ सर?
एकदम छिटै हुन्छ, लगभग अब यो महिनाभित्रमा त पुरै सञ्चालनमा आइसक्छ बेसार चाहिँ।
बेसार चाहिँ अब साबुन त अलिक टाइम लाग्ला होइन सर?
साबुन अब मेसिन आइसकेको छ, त्यसको प्रक्रियाहरू गरेर आउँछ।
त्यही सेवा हो। आज चाहिँ यसो हिजो चाहिँ हाम्रो यहाँ दिनेश भाइले अचानक 70-80 जनाको इस्टिमेट गर्नु भन्नुभयो कि खाना, अनि त्यो भएर टेन्सन भएन, किनभने हाम्रो अस्तिको सामानहरू साथै रकमहरू सबै उब्रेको थियो। अनि त्यही रकमले त 70-80 जनालाई पुग्छ होला भनेर त्यही पैसाले अस्ति पनि अब चामलसहित गर्दाखेरि दुई स्टेपको 1 लाखमा दुईचोटि खुवायौँ, एउटा माथि पिण्डेश्वर मन्दिरमा अनि हिजो अस्ति यहाँ। त्यसले गर्दाखेरि चामलसहित गर्दाखेरि नगद चामल सबै गरेर 30,000 कति उब्रेको थियो। आज चाहिँ अनि सामानहरू उब्रेको त्यही उब्रेर नै हामीले सबै तरकारीहरू के के नपुगेको चाहिँ थप्यौँ होइन, सब्जीहरू तेलहरू पनि आधा उधी किन्यौँ। अनि त्यहाँबाट आज चाहिँ ढलाई हो मासु अलिकति दिउँ होला हौ भाइ भने कि बिचरा घाममा अब कहिले काहीँ भनेर अलिकति।
कति मासु पनि आज चाहिँ दिने होइन, अनि त्यही उब्रेको पैसाको नपुगेकोले चाहिँ अब दिनेश भाइले त्यहाँनिर हिसाब राख्दै गर्नु भनेछ। ठिकै छ, अब म पुग्छ होला, अब धेर पनि आउनुहुन्न होला, छुट्टी छैन नि त कति होइन, दाजुभाइ दिदीबहिनीहरूको कति स्कुल जाने कलेज जाने सबैको लागेको कारणले गर्दा आज हामीलाई सागसब्जी सबै अस्तिकोले नै हामीले पुऱ्याउने कोसिस गर्दैछौँ। अब हेरौँ, अनि चिकन मिट पनि दिनु पर्यो।
अस्ति चाहिँ कसले सहयोग दिएको थियो दिदी?
हजुर,
अस्ति सहयोग चाहिँ कसले दिएको थियो?
अस्ति त होइन, अस्ति त यस्तो हो नि, अस्ति नै वाचन गऱ्यौँ नि हामीले, त्यस 50,000 माथि दिनुभएको थियो, त्यहाँको अलिकति उब्रेको थियो।
हो
अनि अस्ति त्यहाँबाट 25,000 हामीलाई तल दिनुभएको थियो होइन, बुद्धमा आमाको जन्म उत्सवमा। त्यो दुईवटा गरेर चाहिँ अनि यहाँ हाम्रो दिनेश भाइले दिँदाखेरि 1 लाखले दुईचोटि खुवाएर अब आज पनि पुग्ने अवस्था छ, नपुगेको त भाइलाई बिल बुझाउँछु, भरे थाहा हुन्छ। अनि नजाउली दाल, मसिना ठिकैको चामल भनौँ न,
आज हजुर हो
चिकन मिट होइन, अनि सब्जीहरू तरकारीहरू सबै छ। ल भाइलाई धन्यवाद।
हवस् हवस्।
अब आजको
आज उपस्थिति कस्तो छ दाजु आज?
होइन, आज उपस्थिति राम्रो छ, श्रमदाताहरू पनि आइरहनु भएको छ र विशेष गरी आज यहाँ हाम्रो जो एरियामा, जुन एरियामा हामीले यो के अरे गोलघरको एरियाको जो बस्ने हाम्रो श्रमदाताहरू हुनुहुन्छ उहाँहरूको विशेष उपस्थिति छ। 165 जना उहाँको नामहरू आएको छ, त्यही अनुसार उहाँहरूको उपस्थिति छ। र हाम्रो श्रमदाताहरू जो ज्यूहरू बाहिर अन्य वडाका श्रमदाताज्यूहरू चाहिँ आउने क्रम छ, अब गर्दैछौँ। बिहानदेखि मेयर साहब लागिरहनु भएको छ, तपाईँहरूले देखाइसक्नु भएको छ लाइभमा सम्पूर्ण विश्वमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। र म के भन्न चाहन्छु भने आज पनि बृहत हुँदैछ, आज चाहिँ बृहत हुन्छ भन्ने लागेको छ र काम हुँदैछ, काम गर्नुपर्छ हजुरहरूको साथ सपोर्टले।
भनेपछि स्थानीयवासी ओर्लिएको अवस्था भन्नुभयो, ओर्ली होइन?
हजुर, ओर्लिएको स्थानीयवासी ओर्लिएको अवस्था छ र तपाईँहरूले गएर एकपल्ट हेर्दा पनि हुन्छ। अब हामीले मात्रै दिएको कुराहरू कोही कोही बेला कतै ऊ पनि हुन्छ, तर पनि तपाईँहरूले गएर देखाइसक्नु भएको छ, कतिपय मिडिया साथीहरूले देखाइसक्नु भएको छ। र अहिले हाम्रो श्रमदाताहरू अन्य वडाका श्रमदाताहरू आउने क्रममा छन्, आइरहेका छन् र सबै ठिकै छ, चल्दैछ, जनताको साथ सपोर्ट पाएको छौँ, खुसी लाग्छ।
हवस् हुन्छ दाजु, हवस्। ल यसरी यो ड्रेनको काम चाहिँ आज हुने हो। यो ड्रेन चाहिँ अस्तिदेखि सुरु भएको हो, योसँग 3 चोटि भयो।
अरे योगी भाइ नमस्कार, केही सोध्नु छ भने सोधिहाल्नु।
ल नमस्कार, के छ दाजु अहिले तपाईँ पनि?
यो हामी स्टोन गर्नु आएको होइन, स्टोन क्या, स्टोन गरेर के बन्छ यो यहाँ स्टोन गर्नु हल्का आज बिहान
हजुर आमामा हजुर हो सुरु भयो स्टन्ट त्यसो भने।
स्टोन गर्नु आएको क्या धरानको लागि होइन।
हो
जबसम्म एक थोपा मल हुन्छ तबसम्म स्टोन गरिरहन्छौँ हामी धरानको लागि। कसैले बोलाएको होइन फेरि यहाँ, आफै आएको, आफ्नै मन खुसीले राजी खुसीले। अरू छ केही सोध्नु?
कडा दिनुभयो, अब त्यति भएपछि के सोध्नु फेरि? अब
यहाँ चाहिँ हेर्नुहोस् है।
एकैचोटिमा एक लटमै कडा दिनुभयो अनि के गर्नु? काम भइरहेछ आज चाहिँ। आज चाहिँ यहाँको स्थानीयवासीहरू बढी सामेल हुनुभएको छ। ल आजको स्थानीयवासीहरू आज पनि जस नसोचेको जनताको उपस्थिति।
हामीलाई राम्रो। तपाईँको युट्युबमा च्यानलमा चाहिँ एकदम लाइक गरिदिएको छ कि, तपाईँको युट्युब च्यानलमा एकदम लाइक गरिदिएको छु कि मैले।
हजुर, मन परेर कि मन नपर?
मन परेर नि, मन नपरे चाहिँ लाइक कसले गरिदिन्छ?
ए हो, अनि के छ त आज स्थानीयवासी यहाँको उर्लेको भन्नु पर्यो यसलाई?
आज मौर छ, सबै उर्लिनु भएको छ।
गाउँघरै रित्तै।
गाउँघर सबै रित्तै छ।
ओहो, महिला जति चाहिँ हुनु रहेछ नि प्रायः जसो।
पुरुष जति त काम गर्नु त जानु पर्यो, खानु पर्यो, आफ्नो मात्रै पेट पालेर भएन, बालबच्चाको पनि त पेट पाल्नु पर्यो।
पर हो हो,
भ्याएर सकेसम्म
बोल्दै पनि बोक्दै पनि
बोल्दै बोक्दै हो।
श्रमदानमा हामी आएकै छौँ,
जो सबै यहाँ स्थानीय त आउनै पर्यो नि, यहाँको बाटो बन्ने भयो होइन, यहाँको विकास हुँदैछ।
विकास भइरहेछ।
यहाँ गरेर तल लैजाउँ, अल्मलिन्छ क्या ढुङ्गा। ल अलिअलि पर बन्दैछ, मान्छे थोरै छ नि त। मसला है, मसाला होइन
स्थानीयवासीहरू चाहिँ कतिको सहभागी हुनुहुन्छ?
आएका छौँ सबैजना, प्रत्येक घरका आएको छु।
सबै घरै रित्तो बनाएर पनि आयौँ भन्नुभयो यहाँनिर।
चाबी नै लाएर आएको छु म त, चाबी नै लाएर आएको छु नि।
हजुर,
खाना
सबै चाबी लाएर। अब पुरुष जति चाहिँ उता कमाउन जानुभयो होला, महिलाहरू चाहिँ यहाँनिर चाबी लाएर आउनु
जानु होला, हुनेको त नहुनेको त मेरो त चाबी नै लाएर आयो।
हो।
सर्दी खोलातिर गयो क्या हो ढुङ्गा।
बिचमा छैन मान्छे।
त्यो घरै रित्तो बनाएर चाबी लाएर पो आउनु भएको छ तपाईँहरू होइन?
हजुर हजुर, अब घरमा कोही नभएपछि गर्नै पर्यो, आउनै पर्यो होइन, सघाउनै पर्यो।
पर
आफ्नो गाउँ बनाउन विकास केही हुन्छ भने आफूले पनि त होइन पहल गर्नै पर्यो।
पर हो हो। आज कति लगभग सहभागी हुनुहुन्छ यहाँको स्थानीयवासीहरू?
थुप्रै होला हौ यहाँ,
70-80 जना बढी छ।
बढी नै छ, बढी नै छ।
हो, यस आज यो उपस्थिति भनेको स्थानीयकै त रहेछ धेरै जसो होइन?
हजुर
हो,
सार्दै लानु होला ढुङ्गा, मासतिर मासतिर सार्दै लानु होला।
स्थानीयवासीहरू घर घरबाट यसरी चाबी नै लगाएर आउनु भएको छ, विशेष त महिलाहरू।
Ready mode. Line in, new disk mode.
मसिनो ढुङ्गाले पुग्छ ल, नत्र भने ढुङ्गाको लाइन यता आइदिनु, अब उधो लानुपर्छ ढुङ्गा। ल सोलिङ गर्न के के जति गर्ने मान्छेहरू पनि आउनु है। साह्रो ढिलो भयो यो। ए मसला बोक्नु न, के अरे यो ऊ एकछिन नबोल्नु न, एकछिन नबोल्नु न। मसलाको लाइन चाहिँ बसिराख्नु है, ढुङ्गाको लाइन मात्रै खाजा खान आउनु, त्यो ओसार्नु बाँकी छ। मसला र तगारीको लाइन, खाली तगारीको लाइन बस्नु होइन, ढुङ्गाको लाइन चाहिँ खाजा खान आउनु। ल खाजा खान आउनु ढुङ्गाको लाइन प्लिज।
खाजा बाँड्न थालियो, बिस्कुट र पानी।
यहाँ पनि दिनु, यहाँ। लु लिनु ए, बिस्कुट लिनु ए, चिसो लिनु। पानी अलिक बनाएर लिएर आउनुपर्छ क्या हौ।
होइन, यहीँ पानी मगाउँ न।
पानी कसले ल्याइदिन्छ र, मगाएर मात्रै हुन्छ त। म्याम एउटा म्याम।
कोही नगर प्रहरी आएको छ त्यहाँ तल डोजरसँग? ए सार्जन आएको छ, सार्जन, टिप्परसँग सार्जन आएको छ, सार्जन को आएको छ? चारजना आउनु पर्दैन, किन आउनु चारजना? त्यहाँ धनबहादुर भन्ने मान्छे छ, धनबहादुर
त्यो युकेमा त झन् ऊ हुन्छ होइन, युके विदेशतिर त कन्टिन्यू, यहाँ पो रिल्याक्स गरेर बस्छ मान्छे।
नगर प्रहरी धनबहादुर, धनबहादुर चाहिँ यता आउनु, अरू चाहिँ घर जानु, घरहरूकै पर।
ए होइन, अफिसियल पनि त्यस्तै
हातमा ठेला लगेर जाने नि युकेमा प्रेजेन्ट क्या, हातमा ठेला।
ल युके जाँदाखेरि हातमा लिएर जाने भन्ने
फेरि आयो यता डबल पो भयो त फेरि
यो लस्कर हेर्नु त आम्मा
हाम्रो धनबहादुर
श्रमदाताहरूको लस्कर छ। यसरी मान्छेले घर घरबाट आएको
खोइ त धनबहादुर होइन, ऊ होइन हौ, अर्को हाम्रो चाहिँ ऊ धनबहादुर भनेको क्या। ल को को आउनु भएको छ तपाईँकै टिम जानु नि त। ल ल टिम, तपाईँकै टिम, उहाँकै टिम होइन, विष्णु चोकको हामी लाइक के अरे विष्णु चोकको टिम, विष्णु चोकको टिम चाहिँ तल उमा जानु नि त। ल है, ढुङ्गामा जानु त, ढुङ्गामा जानु त। ल विष्णु चोकबाट आउनुहुने टिम चाहिँ ढुङ्गामा जानु होला। के अरे गङ्गा भाइ, ट्र्याक्टरलाई भन्नु है, दिनेशजी त्यहाँ ट्र्याक्टरलाई भन्नु। तल छ, आउनु न। यसो तपाईँहरूलाई तल
चौकको आज तपाईँको यो ड्रेनको आज आरसिसी हुँदैछ, ढलानी काम हुँदैछ। यो सुरक्षाको लागि यसको यो यसले चाहिँ तपाईँको सडक पनि हुने भयो, त्यस पछाडि यो बहुभाषिक पाठशाला र यो तारा सुब्बा स्मृति पार्क, तिनैवटा काम, एउटाले तिनवटा काम हुँदैछ यसमा आज। यो एकदमै आवश्यक थियो यो एरियाको लागि र यो बस्तीको लागि चाहिँ एकदमै समयमा जुन हामीलाई डर थियो त्यो अब डरबाट चाहिँ मुक्त हुन्छ, किनभने बाटोबाट पानी बग्ने गरिरहेको थियो, अब त्यो ड्रेनको निर्माण हुन्छ, ड्रेनबाट बगेपछि सुरक्षित हुन्छ, सबै कुरा सुरक्षित हुन्छ।
जस यसरी गर्नु एक किसिम ठिकै छ होइन।
एकदम राम्रो। यो प्रक्रियामा जाँदाखेरि समय लाग्थ्यो, अर्को वर्ष नै होला कि नहोला। अब यो श्रमदानबाट सबै विचार गर्दाखेरि छिटो छिटो गर्ने प्रक्रिया यही हो। अब हेर्नु न, बोलिरहनु भयो त मजाले।
ल विष्णु चोकबाट आउनुहुनेहरू चाहिँ तल के अरे उमा जानु ल, के जति अरे त्यो उमा है, ल त्यसमा जानु ल ढोका टिप्नुलाई। ल यता, ल यता यता ल सुई सुई मसला ल्याऊ, सुई सुई ल्याऊ।
सोलिङ गर्ने के अरे सोलिङ गर्ने मिस्त्री कोही छ यहाँ? गर्छ नि तल तलसम्म पुऱ्याउँ भनेर के। त्यही त, त्यो हेर्ने कसले हो? मिस्त्री नै छैन रहेछ नि हाम्रो।
ल सबै त्यो बाँडेको पनि यता फिर्ता दिनु, बाँडेको सबै फिर्ता दिनु, हुँदैन सबै बाँडेको।
सबैजना यङ हो, आउन।